अनि सुरु सुरुमा आउँदा अलिकति पेनिक होला।
अब हजुरहरूले एउटा काम यो छिटो गरिदिनु भयो, पहिलेभन्दा अहिले धेरै राम्रो भएको छ। र एउटा काम गरिदिनु पर्यो हजुरहरूले चाहिँ जवाहरलाल, यो हाम्रो मृगौला बिरामीलाई पनि यहाँ एउटा छुट्टै एउटा भर्ना चाहिँ मृगौला वार्ड चाहिँ तयार गरिदिनु पर्यो।
भन्नु
यति चाहिँ धर्म गरिदिनु,
मृगौला वार्ड छुट्टै गर्नु।
छुट्टै तयार गरिदिनु।
डायलाइसिस युनिट चाहिँ छुट्टै छ, 17-18।
हजुर,
तर उहाँलाई छुट्टै भर्ना राख्ने वार्ड छैन, मेडिसिन वार्डमै राख्ने। सिरियस भयो भने आइसियुमा राख्ने, छुट्टै वार्ड छ उहाँको। नेफ्रोलोजी डाक्टर साहब दिएका मात्रै एउटा राखेको छ, एकजना डाक्टर
किनकि अब यो हामीलाई बेला बेलामा त यो निमोनिया हुने, हरेक हुने हुँदाखेरि अब हामीले डायलिसिस छ अनि हुँदाखेरि समस्या भएर हामीलाई यहीँ नै भर्ना भएर यहीँ हामी डायलिसिस गर्नुपर्ने अवस्था भएको हुनाले गर्दा हामीलाई चाहिँ अन्त जानुपर्ने हामीलाई चाहिँ एकदम समस्या हुन्छ।
सही। मृगौला वार्ड छुट्टै भइदियो। डायलाइसिस गर्दा प्रब्लम भएको थियो कि कालो पाइप
डायलिसिस गरेको भएको छैन। म बुधबार आइतबार यहीँ मेरो डायलिसिस।
वार्ड छुट्टै भइदियो हुन्थ्यो।
हजुर, वार्ड छुट्टै भइदियो हुन्थ्यो।
कुरा तपाईँको सही हो, तपाईँको कुरामा ध्यान राखिन्छ र हामी सल्लाह गर्छौँ र यसलाई कसरी चाहिँ छुट्टै वार्ड गर्ने हो भने यहाँको मेडिकल साहबसित सल्लाह गरेर व्यवस्थापन
अब हामी गरिब विपन्नले कहाँ जाने? अब ऊ धनी हस्पिटलमा जान सकिँदैन हामीले, अब के गर्ने?
सही कुरा हो, सकिँदैन।
अब अहिले यहाँबाट बाहिर।
उपचार भइरहेको छ, अलिक सुधार छ, बेड पाएको छैन, खाली थिएन बेड, खाली भयो।
मेडिसिनको बेड त सधैँ 100%।
ठिक छ, अब पायो तपाईँले, होइन? अब छिटो निको भइहाल्नुहुन्छ है।
किन चिन्नु के भएर
Emergency lab, emergency X-ray, emergency ultrasound, emergency minor OT सबै छ। यता ओटी अनि ड्रेसिङ रुम, यता ल्याब, यो ल्याब।
यो सबै प्याकेज एक मेडिसिन बाहिर।
यो 1.5 वर्षदेखि हामी यस्तो गरेर सजिलो भएको छ। यो गभर्मेन्टले के बजेट गरेर बनाएको पहिला त धेरै पुरानो।
धेरै राम्रो भयो, धेरै राम्रो भयो,
हजुर, हामीले पोहोरको गरिबमा यो चाहिँ फास्ट्यागबाट हालेको
एकदम राम्रो।
गर्मीको
कमसेकम यो यस्तो रोगीहरू पेनिक हुने पीडामा
यो चाहिँ ओपिडी ब्लक,
यो ओपिडी
यो चाहिँ सरुवा रोग भवन हो हजुर। यो बागमती प्रदेशको सरुवा रोग भवन कोरोना पछि मन्त्री परिषदले निर्णय गरेर यहाँ दिएको थियो। तर यति बनेपछि चाहिँ यो भेरिएसनले गर्दा सबै महँगो भनेर चाहिँ भेरिएसन अर्डर चाहिँ स्वीकृत नभएर पैसा सिद्धियो, अड्क्यो। अब यसलाई बजेट अर्थ मन्त्रालयले पनि देखाएन स्वास्थ्यमा, यो त कम्प्लिट गरिदिनु पऱ्यो नि। अब अर्थले पैसा दिएन।
यो वर्ष 4 करोड पऱ्यो होला।
अब पर्छ है,
4 करोड पऱ्यो हुनुपर्छ। त्यो हामीले त्यो डिभिजन गर्।
अस्पताल त जुन तरिकाले बनिरहेको छ नि यस्तै बन्ने हो कि, यस्तो बन्नुपर्छ ताकि यो भूकम्प
बलियो छ।
हजुर, हो हो,
जोखिम देश हो होइन, देश त भूकम्प जोखिम हो। अस्पताल यस्तो चिज हो कि भूकम्प परेर
महेन्द्रको अर्डर हो, त्यो फलो भइरहेको।
यो मार्किङ पनि यो I friendly छ कि अपाङ्ग फ्रेन्डली। हजुर, यताबाट
बफर हामी जाने। यो चाहिँ सबै चाहिँ ल्याबोरेटरी हो। अहिले यो सिटी एमआरआई पनि यसको पछाडिपट्टि सुविधा छोडिदिएको हामीलाई।
स्याम्पल लिनुहुन्छ तपाईँले दिनुहुन्छ, के गर्नुहुन्छ?
यहाँ स्याम्पल लिने एन्ट्री गर्ने।
ए स्याम्पल लिने एन्ट्री, केही समस्या छैन नि?
यो ओपिडीको कलेक्सन इमर्जेन्सीको उतै हुन्छ सर। त्यहाँ सबै ठुल्ठुलो मेसिनहरू चाहिँ भित्रै छ। हिस्टोप्याथोलोजी
सिस्टर स्याम्पल लिनुहुन्छ? स्याम्पल दिनुहुन्छ यहाँ तपाईँ पेसेन्टहरूको?
होइन, हामीलाई उहाँले
के छ तपाईँले कोही समस्या, बाहिरको कुनै समस्या यहाँ?
धेरै भन्नुभएको
के यता इन्टर्नसिपमा हुनुहुन्छ?
उनीहरूले त समय मागेकै होइन, मैले कमसे मन्त्रीलाई आइदिनु पऱ्यो भनेर।
कहाँबाट पढिराख्नु भएको? तर यसलाई गरिहाल्नु, कुनै समस्या होइन, बढी पैसा लाग्ने पनि होइन।
गरिहाल्नु। यो एमआरआईको कन्स्ट्रक्सनले गर्दाखेरि धेरै चेन्ज आउने जाने भयो। त्यो पाइन्छ हुन्छ नि, अनि हामी सँगै गर्छौँ।
सिटी स्क्यान हो हजुर। एमआरआईलाई यतापट्टिबाट छिर्ने।
हो,
यो सिटी, यो सिटी।
बसेँ, पोखरिया बसेँ। हजुरको घर मलाई थाहा भएको भन्नु।
कति दिन बस्नु? कति दिनसम्म बस्नुपर्छ डाक्टरले के सल्लाह दिनुभएको छ? रेस्ट गर्नु रेस्ट is main thing, rest.
के छ तपाईँहरू? ठिक छ नि?
धेरै
रड
डाक्टरको सल्लाह अनुसार जे सल्लाह डाक्टरले दिनुभएको छ त्यो सल्लाह अनुसार हिँड्नु होला है।
त्यो भाँचेर रड हालेर आधुनिक प्रविधि जे छ त्यो हामी गर्छौँ, राम्रै छ। स्पाइन इन्जुरीको रिहेबिलिटेसनमा ट्रेनिङ चलेको छ। कहाँ पूर्वतिरका बिरामी छन् कोही सिस्टर? अहिले हुनुहुन्न? मेरुदण्डको मात्रै, म मेरुदण्डको सर्जन भए हुनाले चाहिँ यो छु गर्न सकेँ कि। मेरुदण्डको छुट्टै वार्ड नेपालमा छैन मेरुदण्डको, हाम्रो मात्रै हो।
यहाँ मात्रै
त्यो त पर्दैन।
आइसियुमा चाहिँ सब प्रोटोकल मिल्दैन
यो न्यू आइसियु यो चाहिँ खास विश्व पौडेलले उपाध्यक्ष त्यहाँको हुँदाखेरि चाहिँ हालिदिनु बजेट पानीमा 27 लाख, यहाँ 2 करोड दिनुभएको थियो। यो उहाँको then हो कि खास सम्झिने पौडेलले दिनुभएको।
सक्नुपर्छ दिएको मान्छेलाई जहिले पनि।
कलेज हो, कोरोनाको बजेटबाट हालिदिनु भएको
आज त शीतल अरे।
यो चाहिँ न्युरो सर्जरी वार्ड हो। पहिलोचोटि न्युरो सर्जरी यसमा 20वटा छ, तर फङ्सनिङमा एउटा मात्रै सर्जन भएको यो पनि सरकारी होइन छैन, विकास समितिमा राखेको हो।
कतिवटा छ?
सरकारी त त्यति नै दरबन्दी छैन।
अब हामी फार्मेसी जाउँ।
नयाँ चाहिँ म
ओटीमा सबै नछिरौँ है, प्रोटोकलले नदिने कामहरू नगऱ्यो भने निस्किने ठाउँ छैन हजुर। ओटीमा सबै नछिरौँ है,
देखाउनु मन लाग्यो मान्छेहरूलाई अब।
प्रोटोकलले नदिने चाहिँ गर्दैन त्यही कन्ट्रोभर्सी हुन्छ त्यो।
हजुर हो, यस बिरामी छ भने सिधै आइसियु लानु मिल्यो ओटीबाट। अनि यहाँ पोस्टर यहाँ इन्चार्ज, तल अर्को पोस्टर पनि छ, 40 बेडको पोस्टर छ।
कति यो कति बेडको?
यो कति बेड सिस्टर? यो 17, तल 25 बेड तल छ। काठमाडौँ बाहिरको ठुलो अस्पताल यही हो धरानपछि सरकारी। एकदम प्याक छ कि अहिले हेर्नु बिरामी बेड पाएन भन्छ जति गरे पनि।
त्यहाँ जान मिल्छ होला नि, यहाँसम्म त जान पाइयो होला।
उहाँलाई समितिबाट राखेको, पहिला भक्त उसमा धर्मभक्त हुनुहुन्थ्यो कि, अब सरकारी दरबन्दीमा छैन अनि वार्ड खोलेर के गर्ने, उहाँले एक्लै भ्याउनु भएको बिचरा ओपिडी पनि हेर्नु, सिस्टर इन्चार्ज नेफ्रोलोजीको डायलिसिसको। यो कति बेड छ फङ्सनिङ? अहिले त पहिला जस्तो चाहिँ धेरै लाइन पुग्नु पर्दैन नि। म अब 10वटा मात्रै थियो, पछि चाहिँ कोही लाइन्सले दियो, कोही सरकारले दियो गरेर 18 छ अहिले डायलाइसिस युनिटहरू।
टोटल बेड कति हुन्छ?
हजुर, बाहिर जिल्लाको पनि यहीँ नै भइरहेछ कि अब त्यो उनीहरूले अलिक कानुन।
वार्ड टाँडी अस्पतालमा पनि छ, टाँडी अस्पतालमा पनि छ डायलाइसिस। त्यहाँ म मेसो हुँदाखेरि खोलेको थियो, तर त्यहाँ पनि चलेको छैन, कम्प्युटर लोड भएको अहिले।
प्याके प्याक
के छ कुर्नुपर्ने यस्तो केही छ?
अलमोस्ट सधैँ लोडमै हुन्छ। अन्त खासै त्यस्तो छैन सर, राति
पहिला भयङ्कर हुन्थ्यो है त्यो।
चारवटा सिफ्ट हुन्छ, प्लस शनि आइतबार हुन्छ।
बेड के छ? यो पुरानै मोडलको छ कि अलिकति पछाडि पछाडि उठाउन मिल्ने कि
छ सर, अगाडि पछाडि दुइटै हुन्छ, बिरामीलाई चाहिएको
उठाउन मिल्छ नि?
मिल्छ।
4-4 घन्टा सुत्नुपर्छ।
4 घन्टा एकजना चाहिएर, तर हामीले चारै सिफ्ट चलाएको छ है सर। अन्त चाहिँ नर्मली 3 सिफ्ट चलाइराखेको छ।
बिदामा शनिबार अल टाइम चल्छ बिचरा उनीहरू, धेरै फ्लो भयो बिरामी कुर्नु परेर हामीले अल टाइम बिदामा दसैँको दिन पनि गर्छौँ,
पेसेन्ट फ्लो एकदम भएको भएर हामीले चाहिँ नाइट सिफ्ट पनि चलाएको छ। लगभग एक हप्तामा 200 जना।
धन्यवाद तपाईँहरूलाई।
लाग्नु भएको छ सेवामा।
दसैँको दिन पनि गर्छौँ उनीहरूले। मान्यज्यू यता, मान्यज्यू सचिवजी नै आउनु। बिस्तारै हिँडेर कहाँ हुन्छ? त्यो लाइब्रेरी साइब्रेरी हो, अलि हतार छ। नर्सिङ कलेज यहाँ छ भनेर मात्रै अब हतार छ क्या। तपाईँले मन्त्रीले देखाउँछ, मन्त्री भने छिटो हिँड्नुपर्छ, पछि पछि एउटा भनेर कहाँ हुन्छ? क्लास भइरहेको क्लास यहाँ छ होइन, क्लास भइरहेको विद्यार्थी कहाँ छन्?
विद्यार्थी कहाँ छ?
टाढीतिर गयो तिनीहरू। यहाँ एसी चाहिएको त म हालिहाल्छु, मन्त्रीले भन्नु पर्दैन।
म सरलाई सोध्नु पर्छ, एसी कहिले फिट हुन्छ?
यहाँ यो टेन्डर निस्केका 15 दिन फिट हुन्छ।
15 दिन पछाडि म चुस्स आउँदाखेरि यही क्लासमा आउँछु।
ल
15 दिनमा एसी फिट भएन भने 97 65 200 200मा फोन गर्नु। 97 65 200 200।
यही बनेको
त्यही हो, त्यो क्यान्सरमा
ए त यो त आउटडोर मात्रै हो।
औषधि पाउनु भएको छ यहाँ?
त्यो लिने मान्छे हुनुहुन्छ औषधि?
अलि सस्तो सस्तो पाइन्छ महँगो किन?
30-40 रुपियाँ पर्ने चाहिँ पाइन्छ, अरू चाहिँ नि किन्न जान पर्छ।
सिस्टम नै त्यही होला। अब
होइन, हामीले चाहिँ किन भन्दा 10% चाहिँ हामी फेरि चाहिँ हामीले जनताले खर्च गरेपछि हामीले चाहिँ सबै दबाई त आउनु पऱ्यो। हजुर, लाइनमा आधी घन्टा भइसक्यो लाइनमा बसेको, खोइ त पालो।
लाइन आयो तपाईँको?
अब भिडियो एक्सरेहरू गर्न पऱ्यो भने 10% छ, दबाईलाई पनि 10% दिइराखेन। अब
10% दियो होइन, हामी 200% दिन तयारै छौँ, तर किन दबाई सबै पाउनु पऱ्यो।
दबाई चाहिँ सबै यहीँ पाइयो भने हामीलाई राम्रो।
मान्छे यहाँ चाहिँ कम हुँदा नि ढिलो आउँछ पालो किन खास?
अब त्यहाँ के गर्नु, यहीँभित्र सोध्नु पऱ्यो यहीँको मान्छे।
त्यो त बिमाको नियम हो कि हामीले गरेर कहाँ हुन्छ?
एकदमै छिटो है, एकदमै संक्षिप्त।
एकदमै चाहिँ मान्छे सरले चाहिँ बिरामी कुरुवा भनेर हाम्रो कुरुवा चाहिँ कोही नै आउँदैन यता बनाएको वैज्ञानिक रहन्छ। बिरामी उता छन्, यता आएर कुरुवा बसेको दुई तिनवटा कोठामा छुट्याएको।
यो सहर एक पहिचान परेर हाम्रो अस्पताललाई चाहिँ